नमस्कार, देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले तपाईहरूलाई शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू लिएर आउनेछु र शेयर बजार सम्बन्धी जानकारी दिने सम्पूर्णलाई मेरो प्रमुख उद्देश्य हो। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। नेपाली शेयर बजार सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आज मैले तपाईहरूलाई 7 इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ र कहिले आउँदैछ, कति किता आउँदैछ, कहिलेसम्म 7 इन्सुरेन्स कम्पनीको आइपिओ आउँछ, त्यसमध्ये कुन इन्सुरेन्स कम्पनीको सबैभन्दा पहिला आइपिओ आउँछ त्यसको बारेमा जानकारी दिने नै छु। र यही आर्थिक वर्षको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार यी 7 लाइफ इन्सुरेन्स मध्ये कुन कम्पनी राम्रो छ त्यसको पनि तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। पछिल्लो समय 10 नयाँ जीवन बीमा कम्पनीले जीवन बीमा व्यवसाय सञ्चालनको अनुमति पाएकोमा 3 जीवन बीमा company Jyoti life insurance, Reliance life insurance, Prabhu life इन्सुरेन्सले आइपिओ निष्कासन गरेर दोस्रो बजारमा कारोबार हुँदै आइरहेको छ। त्यस्तै आइपिओ निष्कासन गर्ने प्रक्रियामा रहेका 7 जीवन बीमा कम्पनीले आर्थिक वर्ष 2077-78को तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरिसकेको अवस्था छ। यी 7 जीवन बीमा कम्पनीलाई दाँचेर गरेको तुलनात्मक अध्ययन पहिला हेरौँ। सबैभन्दा पहिला जगेडा कोषको आधारमा तुलना गरौँ। जगेडा कोष सबैभन्दा बलियो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको रहेको छ। रिलायबलको जगेडा कोषमा 82 करोड 33 लाख रुपियाँ छ भने दोस्रोमा सिटिजन लाइफको जगेडा कोषमा 76 करोड रुपियाँ रहेको छ। कुनै पनि कम्पनीको फन्डामेन्टल हेर्दा जगेडा कोष कति छ भनेर हामीले हेर्न आवश्यक हुन्छ र कुनै पनि कम्पनीको जगेडा कोष बलियो हुनु भनेको त्यस कम्पनी बलियो हुनु पनि हो र जगेडा कोष बलियो भएको कम्पनीले आगामी वर्षमा बोनस दिन सक्ने क्षमता पनि उति नै राख्छ। त्यसकारण हामीले कम्पनी किन्दाखेरि दोस्रो बजारमा पनि त्यस कम्पनीको जगेडा कोषमा कति पैसा छ भनेर हेर्न आवश्यक हुन्छ। र अब अर्को छ जीवन बीमा कोषको आधारमा तुलना गरौँ। जीवन बीमा कम्पनीहरूको जीवन बीमा कोषको ठूलो महत्त्व रहेको हुन्छ। त्यसमध्ये पनि युनियन लाइफ इन्सुरेन्सले जीवन बीमा कोषमा सबैभन्दा बलियो रहेको छ। युनियन लाइफ इन्सुरेन्सको जीवन बीमा कोषमा 6 अर्ब 90 करोड रुपियाँ रहेको छ। यसरी हेर्दा 7 इन्सुरेन्स कम्पनीमध्ये युनियन लाइफ इन्सुरेन्स कम्पनीको जीवन बीमा सबैभन्दा बढी रहेको छ। अब तुलना गरौँ खुद बीमा शुल्क आर्जनको आधारमा। आर्थिक वर्ष 2077-78को तेस्रो त्रैमाससम्मलाई आधार मान्दा युनियन लाइफ इन्सुरेन्सले 5 अर्ब 6 करोड खुद बीमा शुल्क आर्जन गरेको छ भने दोस्रोमा सिटिजन लाइफले 2 अर्ब 44 करोड खुद बीमा शुल्क आर्जन गरेको छ। यस आधारमा हेर्दा पनि खुद बीमा शुल्क आर्जनको आधारमा हेर्दा युनियन लाइफ इन्सुरेन्स 7 इन्सुरेन्स कम्पनीमध्ये सबैभन्दा अगाडि रहेको देखिन्छ। अब हेरौँ खुद नाफाको आधारमा तुलना गरौँ। आर्थिक वर्ष 2077-78को तेस्रो त्रैमाससम्ममा रिलायबल लाइफ इन्सुरेन्सले सबैभन्दा धेरै 20 करोड 34 लाख खुद मुनाफा गरेको छ भने दोस्रोमा सिटिजन लाइफ इन्सुरेन्सले 14 करोड 57 लाख रुपियाँ खुद नाफा गरेको छ र खुद नाफाको आधारमा 7 इन्सुरेन्स कम्पनीमध्ये सबैभन्दा राम्रो रिलायबल लाइफ इन्सुरेन्स कम्पनीलाई बुझिन्छ। अब अन्तिममा राखौँ पुँजीको अवस्था र भविष्यमा निष्कासन हुने आइपिओको बारेमा। 7 जीवन बीमा कम्पनीमध्ये सिटिजन लाइफको चुक्ता पुँजी सबैभन्दा धेरै 1 अर्ब 75 करोड रुपियाँ रहेको छ भने दोस्रोमा युनियन लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ र बाँकी सबै लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ मात्र रहेको छ। र सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले प्रति किता रु 100को दरले 75 करोड रुपियाँ बराबरको 75 लाख किता आइपिओ ल्याउँदैछ। यस कम्पनीको आइपिओ 75 लाख किता मध्ये केही किता यसले सामूहिक लगानी कोषका लागि छुट्याउनेछ भने केही प्रतिशत यसले कर्मचारीहरूका लागि छुट्याउनेछ र बाँकी सर्वसाधारणको लागि यस कम्पनीले बिक्री खुल्ला गर्नेछ। त्यसैगरी आइएमई लाइफ इन्सुरेन्सले प्रति किता रु 100 दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ ल्याउनेछ र 60 लाख किता मध्ये यसले पनि केही प्रतिशत सामूहिक लगानी कोषका लागि छुट्याउनेछ र केही प्रतिशत आफ्नो कर्मचारीहरूका लागि छुट्याउनेछ र त्यो मध्ये घटाएर यसले पनि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। त्यसैगरी महालक्ष्मी लाइफ इन्सुरेन्सले पनि प्रति किता रु 100 दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ ल्याउनेछ। यसले पनि त्यसमध्येबाट केही कर्मचारीहरूका लागि छुट्याउनेछ भने केही प्रतिशत सामूहिक लगानी कोषका लागि छुट्याउनेछ र त्योबाट घटाएर यसले पनि सर्वसाधारणका लागि आइपिओ ल्याउनेछ। त्यसैगरी रिलायबल नेपाल लाइफ इन्सुरेन्सले पनि प्रति किता रु 100 दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ ल्याउनेछ। यस कम्पनीको आइपिओ पनि सामूहिक लगानी कोषलाई यसले केही प्रतिशत छुट्याउनेछ, केही प्रतिशत कर्मचारीहरूलाई छुट्याउनेछ र त्यो घटाएर सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी सानिमा लाइफ इन्सुरेन्सले पनि प्रति किता रु 100 दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको सबैभन्दा पहिला आइपिओ आउनेछ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा पनि आइपिओको लागि निवेदन दिइसकेको छ। लकडाउन लगत्तै यस कम्पनीको आइपिओ तत्काल आउनेछ 7 कम्पनीहरू मध्ये र यस कम्पनीले पनि केही प्रतिशत कर्मचारीहरूका लागि छुट्याउनेछ र केही प्रतिशत सामूहिक लगानी कोषका लागि छुट्याउनेछ र त्यो घटाएर सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ ल्याउनेछ। अब त्यसै गरी सन नेपाल लाइफले पनि प्रति किता रु 100 दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ ल्याउनेछ र युनियन लाइफ इन्सुरेन्सले पनि प्रति किता रु 100 दरले 64 करोड 50 लाख रुपियाँको आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पनि केही प्रतिशत कर्मचारीहरूका लागि छुट्याउनेछ र केही प्रतिशत यस कम्पनीले पनि म्युचुअल फन्डको लागि छुट्याउनेछ र त्यो घटाएर सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यसमध्ये सबैभन्दा पहिला सानिमा लाइफ इन्सुरेन्सको आइपिओ हामीले भर्न पाउनेछौँ। सानिमा लाइफ इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको अवस्था छ भने अरू 6 कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छैनन् र 6 कम्पनीले आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि भने पारित गरिसकेका छन्। त्यसकारण पनि यी 7 कम्पनीको आइपिओ अब छिटै नै आउनेछ। आइपिओ आउने मिति फिक्स भएपछि तपाईलाई अर्को भिडियो लिएर आउने नै छु। अहिले नेपाल धितोपत्र बोर्डले लकडाउनसम्म कुनै पनि कम्पनीको आइपिओ नल्याउने भनेर घोषणा गरिसकेको अवस्था छ। त्यसले गर्दा पनि लकडाउन खुलेको लगतै सबै कम्पनीको आइपिओ पालो पालो आउनेछ। त्यसबेला तपाईहरूलाई म जानकारी अवश्य दिनेछु। भिडियो हेर्दै राख्नुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूको प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि निर्धक्क साथ आफ्नो कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। नेपाली सेयर बजार सम्बन्धी भिडियो आगामी दिनहरूमा पनि नयाँ नयाँ अपडेटको साथ उपस्थित म हुने नै छु। नेपाली सेयर बजारको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।